आजको यो भिडियो क्लासबाट मैले यहाँलाई बीबीएस थर्ड इयरको कमर्सियल ल वा बिजनेस ल को च्याप्टर वाइज भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। त्यसैले आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अल नोटिफिकेसनलाई अन गर्नुहोस् ताकि भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन जाओस्। टपिक्सको रूपमा हामीले लिएका छौँ इन्ट्रोडक्सन अफ ल, त्यसपछि features and characteristics of law and different types of law। हो, यो तिनवटा विषयवस्तु आज हामी बुझ्ने प्रयत्न गर्नेछौँ। प्रथम हामीले कानुनको परिचयबाट सुरु गर्छौँ। सर्वप्रथम कानुन भनेको के हो, what is a law, यो कुराबाट हामीले बुझ्ने प्रयत्न गर्छौँ। कानुनलाई विभिन्न विद्वानहरूले फरक किसिमले परिभाषित गरेको पाइन्छ। कानुनको परिभाषा एउटै छ त्यही हो भन्ने कुरा चाहिँ हामी पाउँदैनौँ। त्यसैले कानुनलाई विभिन्न विद्वानहरूले आफ्ना किसिमले परिभाषित गरेका छन्। हामी सामान्यतया रूपमा चाहिँ कानुन भनेको कुनै पनि राज्यद्वारा लागू गरिएको मानवीय व्यवहारको नियमहरूलाई हामी कानुन भन्न सक्छौँ। कानुनले के गर्छ भने मानवीय व्यवहारहरू त्यो स्थानमा, त्यो ठाउँमा, त्यो देशमा, त्यो राज्यमा रहेका मानिसहरूको व्यवहारहरूलाई, क्रियाकलापहरूलाई नियमन गर्नको निमित्त, नियमित गर्नको निमित्त बाध्यात्मक नियमहरू बनाइएको हुन्छ र राज्यमा लागू गरिएका हुन्छन्। त्यो नियमहरूलाई नै हामी कानुन भन्न सक्छौँ। मैले यहाँले स्क्रिनमा पनि लेखेर देखाइरहेको छु, यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। Law is a set of rules. यसबाट पनि हामीले बुझ्यौँ, law is a set of rules. ल चाहिँ नीति नियमहरूको समूह हो, सङ्ग्रह हो, that are created and enforceable by the governmental institutions to regulate behaviors of people. All the activities of natural person as well as artificial persons are regulated and guided by the law. यसले के भन्यो भने सम्पूर्ण व्यक्तिहरू, त्यो नेचुरल व्यक्ति भए पनि आर्टिफिसियल व्यक्ति भए पनि लबाट गाइडेड हुन्छ र लबाट चाहिँ रेगुलेटेड हुन्छ। Law is formal mechanism of social control. यसलाई हामी चाहिँ एउटा फर्मल मेकानिजम पनि भन्न सक्छौँ। ललाई चाहिँ हामी formal mechanism of social control, समाज नियन्त्रणको एउटा फर्मल औपचारिक संयन्त्र हो पनि भन्न सक्छौँ। It is any kinds of rule, it is any kinds of rule whereby actions are framed. यो कुनै पनि प्रकारको चाहिँ नियमहरू हो जुन अनुसार चाहिँ कार्यलाई बाँधिएको हुन्छ। यसरी हामीले कानुनलाई बुझ्न सक्छौँ। मैले यहाँ इङ्ग्लिस र नेपाली दुईटै मिडियमलाई कभर गर्ने गरी बनाइएको छु। इङ्ग्लिसका साथीहरूले चाहिँ माथिको लाइनहरू स्क्रिनसट गरेर लेख्दा पनि हुन्छ र नेपाली मिडियमका साथीहरूलाई तल मैले नेपालीमा पनि लेखेको छु। हेर्नुहोस् त, कानुन भनेको मानिसहरूको व्यवहारलाई नियमन गर्न राज्यद्वारा सिर्जना र लागू गर्न सकिने नियमहरूको सङ्ग्रह हो। प्राकृतिक व्यक्ति र कृत्रिम व्यक्ति सबै गतिविधिहरू कानुनद्वारा नियमन र निर्देशित हुन्छ। कानुन सामाजिक नियन्त्रणको औपचारिक संयन्त्र हो। यो एक प्रकारको नियम वा सिद्धान्त हो जसद्वारा कार्यलाई बाँधिएको हुन्छ। यति परिभाषाको रूपमा यहाँहरूले फर्स्ट प्याराग्राफमा लेख्दा हुन्छ। हुन त्यसलाई हामी अरू धेरै एक्सप्लेन गर्न सक्छौँ, लामो लेख्न सक्छौँ, तर हामीले इक्जाममा चाहिँ हाम्रो टाइम फ्रेममा पनि बस्नुपर्ने हुन्छ, सीमित समयमा लेख्नुपर्ने हुन्छ। त्यसैले धेरै पहिलो प्याराग्राफमा लेख्न जरुरी छैन, यति कुरा लेख्नुभयो भने हुन्छ। त्यसपछि हामी जाउँ, विभिन्न विद्वानहरूले पनि कानुनलाई आफ्ना किसिमले परिभाषित गरेको पाइन्छ। केही विद्वानहरूको परिभाषा यहाँ हामीले राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सलमन्ड र ग्रेको परिभाषालाई लिएको छु। पहिलो परिभाषामा हेर्नुहोस् त, एकोर्डिङ टु सलमन्ड, सलमन्डले भन्छ, law is the body of principles recognized and applied by the state in administration of justice. कानुन भनेको राज्यले न्याय प्रशासनमा मान्यता दिने र लागू गर्ने सिद्धान्तहरूको निकाय हो, यसरी भनेका छन् भने ग्रेले सेकेन्ड प्याराग्राफमा हेर्नुहोस् त, ग्रेले कसरी परिभाषित गरेको छ यहाँ मैले दिएको छु। The law of the state or any organized body of men is composed of the rules which the courts lay down for the determination of the legal rights and duties. ग्रेले भनेका छन्, राज्यको कानुन वा पुरुषहरूको कुनै सङ्गठित निकाय कानुनी अधिकार र कर्तव्यहरूको निर्धारणको लागि अदालतले तोकेको नियमहरूबाट बनेको हुन्छ। यसरी दुईटा परिभाषा मैले यहाँ दिएको छु इन्टेलेक्चुअल्सहरूको। यहाँले अरू पनि राख्न सक्नुहुन्छ, तर यो दुईटा राख्दा पनि इनफ हुन्छ। त्यसपछि इन कन्क्लुजनमा हामी जान सक्छौँ। कन्क्लुजनमा चाहिँ ल भनेको के हो त, what is ल, हामीले कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ। त्यसैले कन्क्लुजनमा, in conclusion, law is the set of rules and principles made by sovereign power through legitimate process to control and regulate the society for justice, peaceful living and social security. अन्त्यमा कानुन भनेको न्याय, शान्तिपूर्ण जीवन र सामाजिक सुरक्षाको लागि आफ्नो समाजलाई नियन्त्रण वा नियमन गर्न वैध प्रक्रिया मार्फत सार्वभौम सत्ताद्वारा बनाइएका नियम र सिद्धान्तहरू हुन्। यसरी हामीले यी कुराहरू लेखेर कानुनको परिभाषा पुरा गर्न सक्छौँ। त्यसपछि हामी जाउँ नेचर एन्ड क्यारेक्टरिस्टिक्स, यसको फिचर्सहरू, यसको विशेषताहरूकोमा हामी बुझ्नुपर्ने हुन्छ। त्यसैले यसका विशेषताहरू पनि धेरै विशेषताहरू छन्, तीमध्ये केही विशेषताहरू मैले यहाँ दिएको छु र यी विशेषताहरू नै हामीले लेख्दा हुन्छ, हामीले धेरै लेखिराख्नु जरुरी छैन। त्यसैले यहाँ चाहिँ मैले 7वटा पोइन्ट्सहरू विशेषताको रूपमा मेन्सन गरेको छु। नम्बर 1 हेर्नुहोस् त, law consist of a rule, कानुन एक नियम हो। ल कन्सिस्ट अफ अ रुल भनेको रुलहरू नै कानुन हो के, राज्यले निर्माण गरिएको, राज्यले कुनै पनि कार्य र व्यवहारको सञ्चालन गर्ने विधि, प्रक्रिया, सूत्र इत्यादि जुन बनाइएका हुन्छन्, ती नियम, ती बनाइएका रुल्स, नियमहरूलाई नै हामी कानुन भन्छौँ। त्यसैले रुल के अरे ल कन्सिस्ट अफ रुल भनेर हामी भन्न सक्छौँ। 2 नम्बर पोइन्ट भन्नुहोस् त, it is recognized and issued by state, राज्यद्वारा निर्माण गरिएको हुन्छ र राज्यद्वारा नै यसलाई लागू गरिएको हुन्छ। 3 number, it is developed, issued and enacted by state, यो चाहिँ राज्यद्वारा कानुनको विकास गरेको हुन्छ, राज्यद्वारा लागू गरिएको हुन्छ र राज्यद्वारा नै त्यसको इनेक्टेड गरिएको हुन्छ, त्यसलाई एक्टिभ पारिएको हुन्छ। फोर्थ नम्बर हेर्नुहोस् त, it is enforced by the state in the administration of justice, स्टेटबाट enforced गर्न सक्छ, फोर्सफुल्ली यसलाई इम्प्लिमेन्ट गर्न सक्छ, के को लागि? एडमिनिस्ट्रेसन जस्टिसको लागि। 5 नम्बर हेर्नुहोस् त, it treats all person in the same situation equally, सम्पूर्ण व्यक्तिहरूलाई इक्वली ट्रिट गर्छ, सम्पूर्ण व्यक्तिहरूको लागि कानुन चाहिँ समान छ, समान प्रकृतिको अवस्थाको लागि, सिचुएसनको लागि चाहिँ कानुन सबै व्यक्तिको लागि समान छ भनेको हो। 6 number, the aim of law is justice, ऐनको उद्देश्य के त? जस्टिस, न्याय। त्यसैले the aim of law is justice. 7मा it is pervasive in nature, by the nature यो चाहिँ पर्भेसिभ छ, बृहत छ, कानुनको दायरा फराकिलो। हस् त, धन्यवाद। आजको लागि यत्तिकै राखौँ, फेरि पनि यस्तै किसिमको भिडियो क्लास लिएर म उपस्थित हुने नै छु। हस् त, यहाँको दिन शुभ रहोस्। Best of luck.